ती सेटिङ भन्नेलाई विजय शाहीलाई मैले किताब दिएको र विजय शाहीसित सेटिङ भन्ने मान्छेलाई मेरो यो च्यालेन्ज छ कि सबैको दिमाग खोलोस्, विजय शाहीले चाहिँ गरेर देखाउनु दिनुहोस्, गरेर देखाउन दिनुहोस्, उसले गरेको अन्तिमसम्म हेरिदिउँ आज, यो फेक रहेछ कि रियल रहेछ भन्दाखेरि चाहिँ त्यहाँ अलिकति हो हल्ला भयो। किनभने नेपालीको लागि तिमी अझै पनि हिरो बन, तिम्रो सपोर्टमा हामी हमेसा खडा छौँ। अनि मैले उहाँलाई प्रश्न सोधेकी हुँ, हु are you? तपाईँले मलाई औँला ठडाउने हु are you? त्यो पिएचडीमा मलाई विश्वास छैन। उसले केमा अवश्य नक्कली पिएचडी, भुक्ने कुकुरले टोक्दैन, टोक्ने कुकुरले भुक्दैन भन्ने मलाई विश्वास छ।
नक्कली पिएचडी भन्न खोज्नुभयो। पिएचडी त उहाँले गर्नु नै।
म भगवान्प्रति विश्वास गर्ने मान्छे हुँ र मलाई कसैले धम्की दिएर केही हुनेवाला पनि छैन। व्हाइट पेपरमा जस्तो चिट जस्तो थियो त्यहाँ 8-10वटा, हजुर 8-10वटा चाहिँ त्यो लिएर देखाउनु भयो। त्यसमा हेर्दाखेरि चाहिँ त्यो मैले दिएको किताबहरूको केही भागहरू चाहिँ त्यहाँ पनि मैले देखेँ होइन। सुरक्षा दिँदैन भने सुरक्षा म स्वयं दिन्छु पनि मैले भनेको थिएँ। मलाई यो लाग्यो कि उसँग त्यो बुक अलरेडी नै छ जस्तो लाग्यो र उसले त्यो जुन बुक पढ्यो ऊ पनि ठिक छ, प्रत्यक्ष हेर्न चाहन्छु म, केही कुरा पनि प्रत्यक्ष नहेरिकन म सही डिसिजन निकाल्नै सक्दिनँ। पहिले पहिले चाहिँ पुण्य गर, एक घन्टा अगाडि गएर वालालालाला बोल्थ्यो त्यहाँ टिकटकतिर पनि दुनियाँ त्यो अराजक शब्दहरू हततततत गरेर बोलेको देख्नु भएको छ तपाईँहरूले पनि।
दर्शकवृन्द नमस्कार। हामीसँग यति बेला रेस्लर तथा सामाजिक अभियन्ता मुना श्रेष्ठ हुनुहुन्छ। विशेष गरी क्लबमा भएको पत्रकार सम्मेलनमा विजय शाहीले आफ्नो ट्यालेन्ट प्रुभ गर्छु, म मेमोरी किङ हो भनेर प्रमाणित गर्छु, पत्रकारहरूको सामुन्ने लाइभ डेमो गर्छु भनेर आउनुभएको थियो। त्यहाँ केही लफडा पनि भएको थियो। सो विषयमा म मुना श्रेष्ठसँग केही कुराकानी गर्ने प्रयास गर्दैछु। मुनाजी, यहाँलाई स्वागत छ सम्पूर्ण मिडियामा।
हजुर नमस्कार, हजुरहरू सम्पूर्ण टिमलाई मेरो तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट पनि एकदमै हार्दिक नमन भन्न चाहन्छु।
आराम हुनुहुन्छ?
हजुर म आरामै छु भन्नु पऱ्यो अहिलेसम्म चाहिँ।
ओके। हिजो विजय शाहीजीको पत्रकार सम्मेलन थियो। त्यो पत्रकार सम्मेलनमा तपाईँ पनि फर्चुनेटली त्यहाँ पुग्नु भएको थियो। तपाईँलाई बोलाइएको थियो कि थाहा पाएर जानुभयो?
हजुर मलाई चाहिँ अस्ति 11-12 बजीतिर कल गर्यो, मेसेज गरेको थियो मेसेन्जरमा, दिदी म पत्रकार सम्मेलन गर्दैछु तपाईँ पनि आउनु पऱ्यो भनेर मलाई मेसेज गरेपछि चाहिँ अनि मैले हुन्छ भनेको थिएँ, किनभने म पहिल्यैदेखिको सपोर्टर थिएँ विजय भाइको। तर मैले उसको सपोर्ट चाहिँ यसरी गरेको थिएँ कि उसको मैले प्रत्यक्ष हेरेर सपोर्ट गरेको थिइनँ, उसको मैले हरेक इन्टरभ्यू हरेक डेमोहरू हेर्दै आएको थिएँ र मैले सोचेको भन्दा अलिक फरक चाहिँ मैले हिजो देखेँ
सोचेको भन्दा फरक पाउनुभयो।
एकदमै। हजुर
मान्छेले त फेरि मुना श्रेष्ठलाई आरोप लगायो नि, मुना श्रेष्ठले लगेको किताब चाहिँ विजय शाहीले नै दिएको किताब हो, विजय शाहीको सेकेन्ड अप्सन चाहिँ मुना श्रेष्ठलाई राखिएको रहेछ, त्यहाँभित्र सेटिङ थियो भन्छ नि।
ती सेटिङ भन्नेलाई विजय शाहीलाई मैले किताब दिएको र विजय शाहीसित सेटिङ भन्ने मान्छेलाई मेरो यो च्यालेन्ज छ कि सबैको दिमाग खोलोस्, मुना श्रेष्ठ कहिले पनि व्यक्तिको विषयमा बोलेर हिँड्ने मान्छे होइन र कुनै व्यक्तिलाई चेपेर हिँड्ने विषय मान्छे होइन। हाम्रोलाई राम्रो र राम्रोलाई नराम्रो भन्ने मान्छे होइन, राम्रोलाई राम्रो, हाम्रोलाई हाम्रो, पोजिटिभलाई पोजिटिभ, नेगेटिभलाई नेगेटिभ भन्ने मान्छे हुँ। र कुनै पनि त्यस्तो मैले विजय शाहीलाई किताब दिने पर्ने पनि अवस्था होइन, किनभने ऊ त पहिल्यैदेखि म त मेमोरी किङ हो भन्दै हिँडेको छ नि।
तर तपाईँ
त्यसकारण मैले हिजो चाहिँ एउटा बुक दिनको कारण के हो भन्नुहुन्छ भने मैले हरेकचोटि हेरेँ, हरेक मान्छेले दिएको बुक उसले नपढेको देखेँ, उसले आफैले ल्याएको बुक चाहिँ पढेको देखेँ। त्यसकारण मैले हिजो त्यो बुक मैले एउटा भाइसित मागेर ल्याएको थिएँ। त्यो बुक मागेर ल्याएको कारण के थियो भन्नुहुन्छ भने त्यो 80,000 वर्ड्सको एउटा अक्सफोर्ड डिक्सनरी थियो, त्यसबाट चाहिँ मैले उसलाई सोध्न ल्याएको थिएँ। तर मलाई यो लाग्यो कि उसँग त्यो बुक अलरेडी नै छ जस्तो लाग्यो र उसले त्यो जुन बुक पढ्यो ऊ पनि ठिक छ, त्यो पढ्यो एकदम राम्रो हो, छिटो पढ्यो, उसको क्षमता होला, क्षमता छ र उसलाई अझै पनि मेरो शुभकामना छ, उसले अझै पनि यस्तै क्षमताहरू अगाडि बढाउँदै जाओस्, हरेक ठाउँमा हरेक मान्छेलाई चाहिँ उसले मन जित्दै जाओस् होइन।
तपाईँलाई विश्वास लाग्यो विजय शाहीसँग चाहिँ साँच्चीकै मेमोरी पावर छ भन्ने कुरा हिजोको डेमोन्स्ट्रेसनबाट?
मलाई कस्तो लाग्यो भन्नुहुन्छ भने मैले जति पहिला चाहिँ जति विश्वास गरेको थिएँ मैले त्यति विश्वास चाहिँ गर्न सकिनँ।
तपाईँलाई विजय शाहीले जुन डेमोन्स्ट्रेसन देखायो नि त्यसमा कतिको विश्वास लाग्यो हिजोको?
मैले पहिला जति विश्वास गरेको थिएँ, मैले उसको इन्टरभ्यू हेरेको थिएँ, उसको सबै डेमोहरू हेर्दै आएँ, मलाई यस्तो लाग्थ्यो कि यो मान्छे अगाडि बढ्ने मान्छे हो र नेपालको एउटा शान हो, यसलाई साथ दिनुपर्छ, यो पोजिटिभ मान्छे हो भन्ने लाग्थ्यो होइन। तर हिजो मैले त्यहाँ आएर म हिजो त्यहाँ आउनुको विशेष कारण पनि मेरो के थियो भने म प्रत्यक्ष हेर्न चाहन्छु, म केही कुरा पनि प्रत्यक्ष नहेरिकन म सही डिसिजन निकाल्नै सक्दिनँ।
मैले अस्ति पनि बोलेको थिएँ, यदि ऊ सही हो र उसलाई यदि ऊ राम्रो मान्छे सही हो र अगाडि बढ्ने मान्छे हो र उसलाई धम्की आएको हो भने नेपाल सरकारले सुरक्षा दिँदैन भने सुरक्षा म स्वयं दिन्छु पनि मैले भनेको थिएँ उसलाई।
होइन, उहाँले पटक पटक मिडियामा धम्की आयो भन्नुभएको छ नि, सुन्नु न, धम्की एउटा त्यसमाथि पनि त्यत्रो राम्रो त्यो एउटा जुन खालको डेमोन्स्ट्रेसन उहाँले गरिरहनु भएको थियो, आफ्नो ट्यालेन्ट देखाइरहनु भएको थियो, त्यस्तो ट्यालेन्टलाई धम्की दिनुपर्ने कहाँबाट होला र होइन?
तर हजुर
र अर्को कुरा के भने धम्की दिइसकेपछि प्रहरी प्रशासनमा जाने हो कि मिडियामा जाने, फेसबुक लाइभ गर्ने?
अवश्य प्रहरी प्रशासन, प्रहरी यहाँ सुन्नुहोस् है, एउटा कस्तो हुन्छ भने एउटा पीडित मान्छेले नि साँच्चैको पीडित हो, साँच्चैको धम्की आएर साँच्चैको पीडित हो भने त्यो मान्छे कानुनी उपचार खोज्दै हिँड्छ।
एक्ज्याक्टली।
यदि ऊ आफै फेमस हुनलाई मलाई धम्की आयो भन्छ भनेर मिडियामा जान्छ भने त्यो मान्छेले नाम कमाउन खोज्दैछ, बुझ्नुभयो नि। र अर्को एउटा फेरि अर्को चाहिँ एउटा समाजमा गएर के जस्तो यस्तो हाउरे भाउरे मान्छे दुई चारजना राख्छ र मलाई धम्की आयो भनेर छातीपिटी ड्याममा देखाइन्छ नि, फेरि त्यो मान्छे चाहिँ त्यो चाहिँ एउटा समाजमा गएर चाहिँ एउटा अराजक मान्छे हो क्या, त्यो चाहिँ आफूमा आफै र कसैले तपाईँ भन्नु सुन्नु आफै मपाई हुने मान्छे। त्यसकारण यहाँ पनि शङ्का छ। ठिक छ, अस्ति मैले यो राष्ट्रियताको विषयमा बोल्दाखेरि, झन्डाको विषयमा बोल्दाखेरि मलाई कतितिरबाट धम्की आयो, कतितिरबाट मार्ने धम्की पनि आयो। मैले काहीँ पनि भनिनँ, किनभनेदेखि भुक्ने कुकुरले टोक्दैन, टोक्ने कुकुरले भुक्दैन भन्ने मलाई विश्वास छ। म भगवान्प्रति विश्वास गर्ने मान्छे हुँ र मलाई कसैले धम्की दिएर केही हुनेलाई पनि छैन।
त्यसो त हामी पत्रकारलाई कति धम्की दिन्छन्, मलाई कतिचोटि तपाईँको विरोधमा बोल्यो, अभियन्ताहरूको विरोधमा बोल्यो भनेर फोन गरी गरी धम्की आएका छन् त।
आउँछ आउँछ नि। अनि फेरि अब उसले चाहिँ अहिले किनभने विजय साइलीलाई डराउनु पर्ने अवस्था पनि छैन नि, उसँग के छ,
नगुमाउनलाई केही छ
नगुमाउनलाई केही छ, नपाउनलाई केही छ। ऊ त भर्खरै चाहिँ तल टुसा पलाउँदैछ क्या, टुसा पलाउँदैछ। त्यो पनि कसको कारणले? तपाईँहरूको कारणले, मिडियाको कारणले।
मिडियाहरूकै कारण।
मैले जहिले पनि जहाँ पनि कार्यक्रम गर्दा यो भन्छु कि मिडिया र सुरक्षाकर्मीलाई मैले जहिले पनि सम्बोधन गरेकी हुन्छु। मिडिया र सुरक्षाकर्मी भनेको आमा र बाउ हुन्। आमा र बाउको इज्जत गर्न सिक्नुपर्छ। आमा बाउले आफ्नो छोराछोरीलाई इज्जत दिए भने न छोराछोरीको इज्जत रहने हो। यदि छोराछोरी माथि पुगे पनि आमा बाउले मेरो छोरी यस्तो, मेरो छोरा यस्तो भनिदियो भने त्यो पछाडि हो क्या। त्यसकारण म के भन्नु चाहन्छु भनेदेखि पुण्य गौतम पनि मेरो नजरमा नराम्रो मान्छे होइन, किनभने म सबैलाई राम्रो मान्दै हिँड्ने मान्छे। म एउटा नारी यस्तो नारी हुँ कि म संसार मेरो आँखा चाहिँ राम्रो देख्छ, संसारलाई राम्रो देख्छ।
तर पुण्यसँगै लफडा पऱ्यो नि त तपाईँको हिजो त।
मेरो पुण्यसँग लफडा परेको होइन र विजयसँग पनि लफडा परेको होइन।
पुण्यलाई धकेला धकेल पनि गर्नुभयो तपाईँले भन्ने कुरा आयो।
नै मैले धकेलेको छुइनँ। मैले चाहिँ कसलाई मलाई कस्तो भयो भने म त्यहाँ उभिरहेको थिएँ होइन, उभिँदाखेरि मैले के भनेको थिएँ भने विजय शाहले चाहिँ गरेर देखाउनु दिनुहोस्, गरेर देखाउन दिनुहोस्, उसले गरेको अन्तिमसम्म हेरिदिउँ आज, यो फेक रहेछ कि रियल रहेछ भन्दाखेरि चाहिँ त्यहाँ अलिकति हो हल्ला भयो। किनभने मेरो साथीहरू म जहाँ जाँदा पनि हामी 6-7 जना टिमहरू सँगै हिँड्छौँ, किनभने म एउटा खेलाडी हुँ, एउटा सामाजिक अभियन्ता हुँ, म हरेक ठाउँमा पुगेकी हुन्छु, राम्रो कामको लागि सपोर्ट गर्छु म जहिले पनि र सपोर्ट गर्दै हिँडेकी हुन्छु। म क्यामेरामा धेरै आउँदिनँ, मलाई कसैले पनि चिन्दैनन्, म चिन्न पनि चाहदिनँ, म भगवान्को प्यारो हुने मान्छे। त्यसकारण म हिजो त्यहाँ चाहिँ के भनिरहेको थिएँ भने यो विजय शाहलाई चाहिँ गर्न दिउँ, अनि लास्टमा चाहिँ यसको डिसिजन के हुन्छ त्यो बोल्नु भन्दाखेरि त्यहाँ एउटा अपरिचित मान्छे आउनुभयो क्या, अपरिचित मान्छे, सायद उहाँको लागि चाहिँ म नयाँ फेस थिएँ होला, मेरो लागि पनि त उहाँ नयाँ फेस हुनुहुन्थ्यो। उहाँ आएर चाहिँ के भन्नु भने तपाईँहरू आएर चाहिँ यहाँ के अरे यस्तो भिड भयो, तपाईँहरू आएर चाहिँ यहाँ हो हल्ला भयो भन्नुभयो। अनि मैले उहाँलाई प्रश्न सोधेकी हुँ, हु are you, तपाईँले मलाई औँला ठडाउने हु are you, तपाईँले मलाई बाहिर जा भन्ने हु are you भनेर मैले प्रश्न सोधेकी हुँ। किनकि म त्यहाँ जाँदाखेरि के आपत्ति थियो? के म मान्छे मार्न गएकी थिएँ? म पुण्य गौतमलाई समात्न गएकी थिएँ, मार्न गएकी थिएँ र म विजय शाहीलाई के सपोर्ट गर्न गएकी थिएँ र सत्य जे हो त्यो हेर्न गएकी थिएँ। तर त्यो हेर्न जाने क्रममा मलाई नयाँ अनुहार देखेका थिए होलान् ती व्यक्तिले। ती व्यक्तिलाई पनि म यो भन्न चाहन्छु कि जहिले पनि उनीले बोल्दाखेरि बाहिरको परिवेश हेरेर नबुझियोस्, मान्छे के हो, यसको ब्याकग्राउन्ड के हो, यसको इज्जत के हो, यो कहाँबाट आएको हो भनेर बोल्ने गरियोस्।
भनेपछि तपाईँलाई अलिकति हेपा प्रवृत्तिले उहाँले बोलिसके पछाडि आक्रोशित हुनुभयो, माहौल भड्क्यो त्यहाँ।
हजुर हजुर, माहौल बढ्यो। किनभने मलाई एउटा शिक्षा के मिलेको छ भने मेरो बचपनदेखिको मेरो बुवाले मेरो एउटा शिक्षा दिनुभएको छ, बुवा मम्मी मेरो लागि भगवान् हो, मलाई जन्म दिने र कर्म दिने मात्रै नभएर मेरो संसारभरिको बुवा मम्मी, मेरो सासु ससुरा सबै मेरो लागि भगवान्। त्यसकारण मेरो बुवाले के भन्नुभएको छ भने तैँले कहिले पनि गल्ती नगर्नु, मलाई बच्चैदेखिको छोराको दर्जा दिनुभएको छ मेरो घर परिवार फ्यामिलीमा पनि मलाई छोरा नै भन्नुहुन्छ। अहिले पनि मैले काम पनि छोराकै गर्छु। हो, म नारी हुँ, सहनशीलता छ ममा, एउटा संस्कार छ, सबै छ। मेरो बच्चाहरूलाई पनि मैले संस्कारले गरेर पालेको छु। मलाई बिहानदेखि बेलुकासम्म मेरो संस्कार छ घरमा। हो, मेरो यो कपाल देख्लान् होइन, मेरो टाटो देख्लान्, तर मेरो प्रोफेसनल हो, म एउटा रेस्लर हुँ। मेरो कपालले मलाई अगाडि बढाएको छ, मेरो टाटोले मलाई अगाडि बढाएको छ। तर म को हुँ भन्ने त हात्तीको दुईवटा दाँत हुन्छ नि, एउटा दाँत देखाउने र दाँत लुकाउने, त्यस्तै हुँ म पनि। किनभनेदेखि एउटा दाँत देखाउनु छ भने एउटा रूप देखाउनु छ भने एउटा रूप मसँग लुकेको छ।
अभियसली। तर के भन्छन् भने नि, त्यो तपाईँले विजय शाहीले के माग गरेका थिए भने म पुण्य गौतमको किताब पढ्छु आज। हामीले त्यहाँ पत्रकार सम्मेलनमा अरू पत्रकारहरू जम्मा हुँदाखेरि उहाँले पत्रकारहरूले के भन्नुभयो भने हामीले ल्याएको किताब पढिदिनुहोस् भन्दाखेरि विजय शाहीले चाहिँ होइन, म पुण्य गौतमले मलाई च्यालेन्ज गर्नुभएको छ, म पुण्य गौतमको किताब पढ्छु भनेर उहाँले माग गर्नुभएको थियो। तर तपाईँले चाहिँ जबरजस्ती तपाईँको किताब पढ्न लगाउनु भयो भनिन्छ नि।
जबरजस्ती होइन, किनभने पुण्य गौतमलाई 1 घन्टा 35 मिनट कुरेको हो। त्यो त तपाईँहरूलाई पनि अवगत छ, त्यहाँ जानु गएको मान्छेलाई। विजय शाहले नकुरेको होइन, 1 घन्टा 35 मिनट पुण्यलाई कुरेको। पहिले पहिले चाहिँ पुण्य गएर 1 घन्टा अगाडि गएर वाला बोल्थ्यो त्यहाँ। टिकटकतिर पनि दुनियाँ त्यो अराजक शब्दहरू हततततत गरेर बोलेको देख्नु भएको छ तपाईँहरूले पनि। मान्छे उसले जहिले पनि नेगेटिभ मान्छे हो, नेगेटिभ भाइब्रेसन पुण्य गौतममा छ। ऊ पिएचडी के को हो मलाई थाहा छैन, I don't know. PhD कहाँ को हो, पिएचडी के को गरेको हो, पिएचडी समाजको गरेको कि पिएचडी सरकारको गरेको हो कि पिएचडी परिवारको गरेको हो कि, तर ऊ परिपक्व मान्छे चाहिँ होइन।
तर सहनशील त रहेछ नि पुण्य गौतम त सय त।
कसरी कसरी
त्यत्रो लफडा हुँदाखेरि पुण्य गौतमलाई धकेला धकेल गर्दाखेरि पनि कति ठाउँमा त उहाँ लडेर बेहोसै पनि हुनुभएको घटनाहरू छ होइन, तर आजसम्म कसैलाई हात फर्काउनु भएको अथवा नकारात्मक कुराहरू बोल्नु भएको छैन नि।
हात फर्काउनलाई सत्यता हुनुपर्छ, शक्ति हुनुपर्छ। जोसँग सत्यता छैन र शक्ति छैन नि, त्यो मान्छेले न हात फर्काउन सक्छ न त मुख फर्काउन सक्छ। त्यसले यस्तो ठाउँमा मात्रै कुरा गर्छ कि त्यसले यो पछाडि मेरो अगाडि आएर कुरा गर्ने हिम्मत छैन होला सायद पुण्य गौतमलाई, किनकि ऊ सत्यतामा छैन। उसको पिएचडी भनिदिन्छ नि, त्यो पिएचडीमा मलाई विश्वास छैन। उसले केमा अवश्य नक्कली
नक्कली पिएचडी भन्न खोज्नुभयो। पिएचडी त उहाँले गर्नु नै भएको छैन नि, पिएचडी त गर्नको लागि सेलेक्सन हुनु, पिएचडी स्कलर मात्रै हो त।
पिएचडी पढेको जस्तो बोली छ, पिएचडी बोलेको जस्तो उसँग एउटा संस्कार छ। मान्छेले पिएचडी गरेको मान्छेसँग कति सहनशीलता छ। अरूको हेर्नुहोस्, म सपोर्टमा भन्ने थिएँ तर नाम किन भनौँ। र पिएचडी गर्ने किताब पढेर मात्रै होइन, किताब पढेर मात्रै मान्छे ठुलो हुँदैन, मान्छे पढ्नु पर्यो, समाजमा घुलमिल हुनु पर्यो। व्यवहारिकता सबैभन्दा ठुलो हो, व्यवहारिकता शून्य छ। पुण्य गौतमले मलाई लाग्छ कि उसले चाहिँ बाहिर चाहिँ प्यार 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 गरेर बोलिरहेको हुन्छ, तर उसको घरैमा सायद नमिलाउन सकेको पनि हुन्छ क्या धेरै कुराहरू। उसले घरमा केही कुराहरू नमिलाउन सकेको पनि हुन्छ, बुझ्नुभयो नि।
तपाईँलाई डाउट छ?
डाउट अवश्य डाउट छ, किनभने भुक्ने कुकुरले अथवा बाहिर बाहिर भुक्ने कुकुरले नि कहिले पनि घरभित्र गएर टोक्न सक्दैन, बुझ्नुभयो नि। त्यसले चाहिँ यस्तो गर्छ कि गेटमा बसेर भुकिरहेको हुन्छ होइन, कतिखेर चाहिँ यो मान्छे निस्किन्छ र यसलाई चाहिँ भुकेर तर्सौँ भन्ने मात्रै हुन्छ, तर घरभित्र गएर भुक्न सक्दैन। जस्तै उसले फेस टु फेस कसैलाई पनि च्यालेन्ज दिन सकेको छैन। ऊ को हो के? यो सरकारको मान्छे हो कि ऊ सामाजिक अभियन्ता हो कि? सामाजिक अभियन्ता कति छन्? उसले चाहिँ किन जहाँ पनि गएर प्याज प्याज बोलिदिनु पर्ने? सरकारको मान्छे हो भन्छ। ए सरकार,
तर समाजलाई गुमराहमा राख्नेहरूका विरुद्धमा बोल्दा त के भयो, राम्रै छ नि। जसले समाजलाई यदि गुमराहमा राख्न चाहन्छ भने सत्य तथ्य बोल्नको लागि किन ऊ केही हुनैपर्छ र पर्दैन।
अब तपाईँ उसले सत्य तथ्य कहाँ बोलेको छ? तपाईँ देख्नुहुन्छ नि जुन घटनामा पनि ऊ प्याज प्याज गरेर समातिराखेको हुन्छ। अभियन्ता भएपछि म सरकारको मान्छे हो भन्न पाइँदैन। के ऊ सरकारकै मान्छे हो र ऊ चाहिँ के अरे एउटा ऊ गरी हिँडोस्, के अरे नेतागिरी गरी हिँड्योस्, त्यो हामी सहन्छौँ। तर अभियन्ता भनेको यस्तो हुनुपर्छ कि सहनशीलता बढी हुनुपर्छ, सत्यता हुनुपर्छ, हरेक ठाउँमा टुटाउने होइन जुटाउन सक्नुपर्छ, हरेक ठाउँमा गएर मिलाउने काम गर्नुपर्छ। तर उसले कहाँ मिलाउने काम गरेछ? ऊ त अहिले भर्खरै एउटा घटना के भेट्यो भने
मिलाउन त कोसिस गरे हो नि, माला पनि मिलाउन कोसिस गरेका थिए, हेमा पनि मिलाउन कोसिस गरेका थिए, झन्डै उल्टै कुट्या खाएर पो उहाँले त।
कस्तो कुरा गर्नुहुन्छ? हेमडीको झगडा हामीले मिलाउने हो, अड्डा अदालत छैन।
म मिलाउँछु, हेमा मेरो बहिनी सर हो, म त तिहारमा यसपालि टिका पनि लाउँछु भनेर मलाई व्यक्तिगत भन्नुभएको छ त्यो चितवन जाँदाखेरि।
त्यो यसले गरेको, यो पैसाले गरेको हो। ऊ हेमाको पैसा त उसले लिएको रहेछ, लास्टमा त त्यो पैसा माग्दाखेरि त फेन्ट परेको हो नि। यति कुरो विचार गर्नुहोस्, मान्छेले जब पैसा र पैसाको घमण्ड गर्छ नि, त्यो मान्छे कहिले पनि समाजमा टिक्दैन।
पैसाले गर्दा फ्रेन्ड भयो।
र पैसा धेरै दिन पनि टिक्दैन, पैसा पनि धेरै दिनसम्म टिक्दैन। मान्छेले सत्यता टिक्छ, सत्यता अवश्य टिक्छ, तर मान्छेसँग सत्यता बोल्ने हिम्मत हुँदैन। तर हिम्मत गर्नुपर्छ, सत्यता बोल्नुपर्छ।
ओके।
र पुण्य गौतमले चाहिँ जहिले पनि नारीहरूलाई चाहिँ इज्जत दिए जस्तो मलाई लाग्दैन र पुरुषहरूलाई पनि उसले चाहिँ दिँदैनन्। म यो भन्छु कि म एउटा नारी हुँ, म नारीको पक्षमा मात्र कहिले पनि बोल्दिनँ। एउटा नारी रुयो भने हजारजना उठाउने हुन्छन्, तर एउटा पुरुष रुयो भने यसको यो नामर्द हो भन्दै हिँड्ने हाम्रो समाज हो त्यो। पुरुष, कति पुरुषहरू चाहिँ यहाँ के अरे घरेलु हिंसा परेका छन्, कति पुरुषहरू महिलाबाट बलात्कृत भएका छन्, तर यो कसैले पनि बुझेको छैन। र पुण्य अवश्य भित्रभित्र, तर अवश्य देखेको छु, कहानी पनि छ मसँग, प्रुफ पनि छ।
पुरुष पनि बलात्कृत भएको छन्, देख्नु भएको छ त्यस्तो घटना? मतलब प्रक्रिया घटनाहरू छ भन्न सक्नुहुन्छ?
मैले योभन्दा 5-6 महिना अगाडि मैले अदालतमा मेरो एउटा सानो काम थियो र म अदालतको डिस्कमा उभिएकी थिएँ। त्यहाँ उभिँदाखेरि मैले आँखाले देखेकी छु कि त्यो मसँग त्यो प्रुफ पनि छ। एकजना लेडिज आउनुभयो, मेरो बुढोले मलाई कुट्यो, रातभरि मलाई लचार पचार गर्यो, मलाई केही दिएन खान, म न्याय खोज्न कहाँ जाउँ भन्दै रुनुभयो। त्यहाँका कर्मचारीले के भन्यो, तपाईँलाई थाहा छ? उहाँहरूको जवाफ यस्तो थियो कि तपाईँहरूलाई हामी न्याय दिलाउँछौँ, सरकारी वकिल लाउँछौँ, ठिक छ, तपाईँ भोलि 10 बजे आउनुहोस्, तपाईँको केस हामी फाइल गर्छौँ, हामी तपाईँको सम्पत्ति दिलाएर छोड्छौँ भन्यो। हुन्छ भन्दै रुँदै गयो। त्यहाँका कर्मचारीहरूले उसलाई यसरी समातेर लगे तिनी नारीलाई। तर एकजना पुरुष फेरि लगत्तै त्यो मेरो नम्बर आउँदाखेरि म कुरिराखेकी थिएँ, त्यसै बिचमा एकजना पुरुष पनि आउनुभयो। म जहाँ जाँदा पनि हरेक ठाउँको म वाच गर्छु, किनभने म नपत्याउँदो गरी वाच गर्छु के रहेछ त, किनभने नेपालको कानुन मलाई धेरै थाहा छैन। म धेरै वर्ष बाहिर पनि बसेँ, त्यसबाट म अहिले आएर बसेको यहाँ 4 वर्ष भयो। 4 वर्षमा मैले चाहिँ सबै कुरा के हो त भनेर म बुझ्छु। त्यस पछाडि एकजना पुरुष आउनुभयो, बिचरा उहाँ एउटा झोला बोक्नु भएको थियो, एकदमै पीडामा हुनुहुन्थ्यो, आउनुभयो, त्यहीँ उभिनुभयो। सर मलाई केही थाहा छैन, मेरो उहाँ काम गरेर आउनुभएको छ के अरे मलेसियामा, मैले 5 वर्ष कमाएको, मैले महिनाको 60,000 पठाइदिएको, त्यो पनि लग्यो, 5 तोला सुन पनि लग्यो, बच्चा छोडेर हिँड्यो, म कहाँ जाने अब यस न्याय खोज्नु भन्दाखेरि तिनै कर्मचारीले के भने तिनी पुरुषलाई, ए तपाईँ छोडिदिनुहोस्, तपाईँ नामर्दपन नदेखाउनुहोस्, फेरि कमाउनुहोस्, ए त्यो नारीसित के पङ्गा लिनुहुन्छ, आफ्नै बुढी हो क्यारे, आफ्नै बुढी हो क्यारे, छोडिदिनुहोस् त्यति भनेर भन्दाखेरि मलाई भित्र मुटु फुट्यो। किनभने मेरो बुवा के पुरुष होइन, मेरो छोरा पुरुष होइन, मेरो दाई पुरुष होइन, मेरो भाइ पुरुष होइन, भोलि मेरो दाई भाइ छोरा मेरो बुवालाई पनि त यो वज्रपात पर्ने रहेछ नि त। र म यही भन्न चाहन्छु कि नारी र पुरुषलाई बराबर कानुन होस्, बराबर समानता होस् भन्न चाहन्छु।
ओके, अब मेन टपिकमै ब्याक आउँ होइन। विजय साईको जुन हिजो डेमोन्स्ट्रेसन हेऱ्यौँ होइन, धेरैजनाले आकलन के गर्नुभयो भने यो विजय साईले चाहिँ तन्त्रमन्त्र पो गरेको हो कि, ओम ओम पनि भनेको छ, फनफनी घुम्या छ होइन, पुरै आँखा पनि यस्तो यस्तो गरेको छ, मुन्टो पनि बङ्ग्याएको छ, यो त तन्त्रविद्या पो हो कि भन्छन् त मान्छे, तपाईँलाई के लाग्यो?
घुम्या छ एकदम। मलाई कस्तो लाग्यो भन्नुहुन्छ भने मलाई यो साँच्चै यो पढेर मात्रै चाहिँ होइन, यसमा केही न केही उसको आफ्नो होला, उसको एउटा तन्त्र मन्त्र होला। जस्तै अब सपोजको लागि म एउटा रेस्लर खेलाडी भएको कारणले मलाई थाहा छ नि त कुन लकमा कसरी गर्ने हो, कसलाई ड्राइभ गर्ने हो, कसरी ड्राइभ गर्ने हो। म सिधै गएर डङ्की डङ त हान्न सक्दिनँ नि, मेरो दुइटै हात चल्छ, दुइटै खुट्टा चल्छ, मेरो टाउको चल्छ, आँखा चल्छ, मेरो एक्सनमा आउँछु म। त्यसै कारण उसको पनि केही त होला। तर त्यो जुन ओम भनेको छ, घुमेको छ, धामी बसे जस्तो गरेको छ नि, अब त्यसबाट चाहिँ अलिकति यस्तो लाग्छ कि केही न केही तन्त्र मन्त्र चाहिँ मलाई पनि लाग्छ।
केही न केही त।
र तर म यसो भन्न चाहन्छु यहाँबाट कि उसले जे गरोस्, तन्त्र मन्त्रै गरोस्, जे पनि गरोस्, तर उसले अझै पनि म उसलाई शुभकामना दिन चाहन्छु, उसले माथिका मान्छेहरू ल्याएर नेसनल मिडियाहरूमा र तपाईँहरूको जस्तो यस्तो एउटा चलेको च्यानलमा उसले आएर चाहिँ फेस टु फेस क्यामेरा बन्द नगरिकन अझै पनि देखाओस्।
होइन, हामीले त पटक पटक के भन्छ भने हामीलाई टोटल बुक पढ्नु पर्दैन, बुकको तपाईँको एक पाना पढेर एक प्याराग्राफ मात्रै उहाँले लेखेर देखायो हुन्छ हामीलाई त।
हुन्छ, हिजो पनि त्यही भनेको, पुण्य गौतमले पनि त्यही भनेको, तर पुण्य गौतमको किताब चाहिँ पछिबाट उहाँले चाहिँ इन्कार गर्नुभयो। त्यसमा पनि अलिकति शङ्का त अवश्य पनि लाग्छ, किनभने यदि उहाँसँग ट्यालेन्ट हो भने इन्डियामा कति कस्ता कस्ता ट्यालेन्ट हेरेको छु नि त मैले। यस्तो पनि इन्डियामा मैले कति हेरेको छु भने तपाईँले किताब लगिदिनुहोस् होइन, मैले समथिङ नाम बिर्सेँ, 3 जना छन् यस्तो, त्यो किताब सर हेर्छन्, हेरिसकेपछि त्यो किताब लिएर तपाईँ उता गएर सोध्नुहोस्, फर्र भनिदिन्छन्। तर मैले त्यस्तै सोचेको पनि थिएँ, मैले यो तान्त्रिक
होइन, एक्ज्याक्टली, के भन्छ, इभन विजय शाहीलाई पनि अहिले अमेरिकाज गट ट्यालेन्टमा लैजाने भनेर कुराकानी भइरहेको चाहिँ हाम्रो टिमको तर्फबाट मैले कुराकानी सुनेको थिएँ। उहाँलाई प्रमोट गर्नुपर्छ, हामी सबैले सपोर्ट गर्नुपर्छ भन्दा हामी सबै एकदम सकारात्मक पनि थियौँ र हामीले गर्व गर्न लायकको चिज पनि हुन्थ्यो अमेरिकाज गट ट्यालेन्टमा उहाँ जानुभयो भने, होइन।
लायक हो नि, हो नि,
तर जुन तरिकाले उहाँले प्रेजेन्टेसन गर्न सक्नु भएन, तर त्यसको त्यो खालि उठे जवाफ दिने मात्रै काम गर्नुभयो, त्यसले त अमेरिकाज गट ट्यालेन्टमा त्यहाँ 2 घन्टा ओम ओम भनेर घुमेर त हुँदैन।
एकदमै सकस छ नि। कस्तो कुरा सङ्घर्ष भनेको नि, 14 वर्षको उमेरबाट सङ्घर्ष गरेको मसँग छ त्यो कहानी। खाली गोजी र खाली पेटले धेरै कुरा सिकाउँछ र एउटा पत्थरबाट एउटा जस्तै एउटा रातो माटो हुन्छ नि, त्यो रातो माटोमा फलेको मकै र युरिया मल लाएर फलेको मकैमा आकाश पाताल फरक हुन्छ। त्यसकारण म के भन्छु भने विजय भाइलाई अझै पनि मेरो शुभकामना छ। जति विश्वास मलाई अलिकति विश्वास त मेरो कम भएको छ, तर
तर तपाईँलाई विश्वास लागेको छैन। तर तपाईँको किताब नै पढ्नुभएको उहाँले लगभग 1800-1900 पेज पढेर तपाईँले जुन जुन भन्नुभएको त्यही नै उहाँले लेखेर देखाउनु भएको।
लेखाएर देखाउनु त भयो, तर उहाँले त्यो जुन चिट जस्तो देखाउनु भयो नि व्हाइट पेपरमा, जस्तो चिट जस्तो थियो त्यहाँ 8-10वटा, हजुर 8-10वटा चाहिँ त्यो लिएर देखाउनु भयो। त्यसमा हेर्दाखेरि चाहिँ त्यो मैले दिएको किताबहरूको केही भागहरू चाहिँ त्यहाँ पनि मैले देखेँ होइन। त्यसबाट मलाई यस्तो लाग्यो कि त्यही त सम्भव कसरी भयो।
त्यो कसरी ठ्याक्कै मिल्न गयो?
म यहाँ मेरै काम गरिरहेको छैन क्या। अब म सोच्दैछु कि आज रातदेखि म रातभरि पनि सोच्दैछु कि त्यो जुन व्हाइट पेपरमा चाहिँ एउटा कार्बनमा लेखे जस्तो छ नि, त्यो कसरी लेख्यो होला, त्यो म सोच्दैछु। र म उसलाई के भन्न चाहन्छु भने भाइ कहिले पनि नडराऊ, यदि तिमीसँग ट्यालेन्ट छ भने अझै पनि नेसनल मिडियाहरू आऊ, यस्ता यस्ता मिडियाहरूसँग आऊ, तिम्रो सपोर्टमा अझै पनि हामी सबै नेपाली छौँ र 3 करोड नेपालीको लागि तिमी अझै पनि हिरो बन, तिम्रो सपोर्टमा हामी हमेसा खडा छौँ, कहिले पनि तिमी नडगमगाऊ। किनभने राम्रो सिधा बाटो हिँड्दाखेरि बाटो त फरक हुन्छ, तर अलि लामो हुन्छ, लामो बाटो पार गर्नु अलि समय चाहिँ लाग्छ। अझै पनि विजय शाहीलाई शुभकामना छ, तर उसले हिजोको जस्तो देखाउन पाउँदैन। अब उसले देखायो भनेदेखि ठुला ठुला मान्छेहरू ल्याएर, विज्ञहरू ल्याएर ठुल्ठुला मिडियामा चाहिँ उसले नन स्टप गर्नु पर्यो। उसले जे गरोस्, तान्त्र गरोस्, मन्त्र गरोस्, जे गरोस्, त्यो मलाई मतलब छैन, हामीलाई तपाईँहरूलाई पनि मतलबको कुरा भएन, तर अगाडि देखाउनु पर्यो के, अगाडि देखाउनु पर्यो।
डेमोन्स्ट्रेसन अगाडि देखाउनु पर्यो।
हामी विश्वास गर्छौँ अझै पनि।
हस् मुनाजी, धन्यवाद दिन चाहन्छु एकदमै धेरै।
हस् हजुर, हजुरहरूलाई पनि एकदमै नमस्कार।